ड्रेस मिल्छ कि मिल्दैन, ड्रेस पुगेछ कि छैन, होइन?
अँ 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 चिटिक्क हुनु।
चिटिक्कै हुनु पर्यो। म मेरो बानी यस्तो, म काम गरेपछि म काम चाहिँ म सकेसम्म चाहिँ म काम क्लियर राम्रो गर्छ, मेरो सोच विचार त्यो हो कि। किन भन्दाखेरि तिनी खानापिना पनि हामी यहाँ जस्तो हुँदैन।
मिल्दैन, मिल्दैन।
किनभने हामी यहाँ ताजा ताजा भात दिन्छ, तिनी घरबाट के दिन्छ भने बासी भात बोटेर दिन्छ। अनि
त्यो।
जगदम्बा गाउँपालिकाको वडा नम्बर 2, एउटा वडा मात्रै छ यहाँ। यो वडा एकदम सानो पनि छ, प्लस अनि एकदमै शान्त पनि छ। सबै घरहरू एकदम नयाँ मोडलमा बनेका छन्। पुराना मोडलका घरहरू अलिकति कम देखिन्छ भने यहाँको यो स्थानीय बजार भनेको यति नै हो। ऊ त्यहाँ माथि टपबाट यसरी घुमेर यो सर यहाँबाट यसरी यता माथिसम्म यो स्थानीय बजार नै यति हो यहाँको। यो स्थानीय बजारमा हामी चाहिँ सेवादायक कर्मचारी भएको कारणले गर्दा
हाम्रो स्थानीयसँग केही परिचय गर्न बाँकी र प्लस अनि यो काईगाउँ भन्ने स्थानमा एउटा गुम्बा पनि रहेको छ, जहाँ 1 देखि 5 क्लाससम्म विद्यार्थीलाई पढाइँदो पनि रहेछ भने लामाजीको जुन यो गुम्बा छ, गुम्बामा आज हामी लामा गुरुसँग परिचयात्मक कार्यक्रम गर्न बाँकी भएकै कारणले गर्दा हाम्रो दुई चारजना साथीहरूसँग हामी गुम्बासम्म जाँदैछौँ भने त्यहाँ गइसकेपछि हामी त्यहाँ गुम्बामा भए गरेका सम्पूर्ण विषयवस्तुहरू पनि हामी तपाईँहरूलाई पस्किनेछौँ।
ल यहाँ चाहिँ यो काईगाउँ भन्ने स्थानमा एउटा लामाहरूको गुम्बा पनि रहेको छ। प्लस यहाँ 1 देखि 5 सम्म पढाइ पनि हुँदो रहेछ। जस्तै हाम्रो नेपालको संस्कृत पढाइ हुन्छ नि, त्यस्तै गरेर यहाँ लामाहरूले 1 देखि 5 सम्म पढाइ पनि हुन्छ भन्ने कुरा मैले हाम्रै सहकर्मी साथीहरूबाट सुन्न पाएँ भने हामी चाहिँ आज यहाँ लामाको गुम्बामा जाँदैछौँ अनि परिचयात्मक कार्य पनि गर्ने गर्छौँ, परिचयात्मक कार्यक्रम पनि गर्नेछौँ, प्लस अनि उहाँहरूसँग केही हामी इन्ट्रोडक्सन कुराहरू पनि गर्नेछौँ। प्लस अनि अब यो चाहिँ लामाहरूको गुम्बा छ, यो गुम्बामा 1 देखि 5 सम्म पढाइ हुन्छ भनेपछि उहाँहरूले कस्तो शिक्षा प्रदान गर्नुभएको छ त? यो नेपालको सबै नेपालीहरूको शिक्षासँग मेल खान्छ कि अथवा उहाँहरूले आफ्नै संस्कृत शिक्षा पढाइरहनु भएको छ भन्ने कुरा त्यो पनि एकछिन कुरा गर्नेछौँ भने गुम्बा चाहिँ यही हो गाइज है। ठ्याक्कै यो खोलाको किनारमा एकदम सुनसान बस्ती, यहाँ लामाहरूको मन्दिर पनि रहेको छ। मन्दिर भन्नु नै उहाँहरूको गुम्बा भन्नु नै मन्दिर हो भने हामी यहाँ चाहिँ पुगिसकेका छौँ।
तपाईँ के भन्छ होला? हामी खाम्पु भन्छ।
ओखर ओखर ओखर
ओखर।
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 यो त दाँतै ओखर हो नि त, यस्तै हातले पुरानो मिल्छ यसरी।
दाँते ओखर हो जस्तो लाग्यो।
यो खास यो पुऱ्याउनु पर्ने आफै फुट्छ होला पछि ठक्क यो।
आफै झर्ने भयो।
आफै फुट्छ। जोखो। जोखो।
यो के रे गुरु, यो
यो धार्चो हो, धार्चो भन्छ हामीले।
ढाक्छु भन्छ नि। यसमा लेख्या के हुन्छ गुरु यो?
यसमा के हुन्छ भने तपाईँ चाहिँ पाप सब जाऊ भन्ने हुन्छ।
यो हाम्रो गुम्बा हो, बच्चाहरू सबै यो भित्र बस्छ।
हजुर
बच्चाहरू सबै केटाकेटी लगभग हामी 60 कति छ होला टोटल। हामी भित्र बसेर बिहान 1 घन्टासम्म हामी पूजा गर्छौँ अनि बेलुका पूजा गर्छौँ।
हजुर। पूजापाठ त्यसपछि के अरे यो
अनि यो हाम्रो चाहिँ अब पूजा गर्ने बेलामा चाहिँ चाहिएको सामान हो, ङा हो, कोयो हो, अनि किताब हो, उयो रोर्मो हो।
डमरू कि हजुर। सबै बसेर किताब हेर्छ होइन गुरु?
सबै किताब आफै आफै हुन्छ।
यहाँ बस्यो टक्क सबैले आफ्नो आफ्नो अगाडि एउटै स्वरमा
टक्कै आफै आफै अगाडि हुन्छ, एउटै स्वरमा हुन्छ। हामी एउटै स्वरमा जानुपर्छ, फरक गर्न पाउँदैन। मैले धेचे जरबो कुम्जो जवान जसो भन्छ नि, उहाँले सबैले धेचे जरबो कुम्जो जरबो भन्नुपर्छ।
पर्छ त्यही।
यो रहेछ। यो हामी पुस्तक,
यो फोटो कसको गुरु?
यो पुस्तक हो। यो फोटो हाम्रो, यो हामी बुद्धिस्टको धर्ममा के छ भन्दाखेरि धेरै हुन्छ।
जस्तो यहाँ अग्रजहरूको राखिन्छ होइन गुरु यो?
भोन साचा काजु निङमा गेलौ भन्ने हुन्छ।
हजुर।
हामी बोन धर्म हो, बोन धर्म हो।
बन्दरमा है। हजुर
बोन धर्मको हामी के छ भन्दा सबभन्दा ठुलो गुरुजी उहाँ दुईजना हो।
हजुर
उहाँ चाहिँ उता ठुलो फोटो छ नि, फोटो ठुलो छ नि, उहाँ 100 वर्ष अस्ति भर्खर बितेको, अहिले 49 दिन भएर लगभग 4 दिन त्यति भयो होला।
हजुर। 100 वर्षसम्ममा। हजुर
अनि यो मूर्तिको नाम चाहिँ तोम्बा सेरा गौतम बुद्धको अगाडि 18,000को सर गइसक्यो।
हजुर। 18,000को गइसक्यो पहिलोको।
पहिलोको बुद्ध भाउ हाम्रो भुवनको मेन चाहिँ बुद्धिस्ट कहाँबाट आयो भन्दाखेरि यो हामी भुवनबाट आएको हो।
हजुर हजुर
सब एकदम बुद्धिस्ट, पुरानो बुद्धिस्ट हामी, एउटा कुरा त्यही हो।
हजुर
अन्त तोम्बा सेरा अनि उहाँ चाहिँ उसको चाहिँ हाम्रो देउता तग्ला मेम्बर भन्छ यो, तग्ला मेम्बर, यो तग्ला मेम्बर हो।
हजुर। तल मेम्बर यो होइन।
अनि ऊ त्यो एउटा छ, ऊ त्यो सुपाध्याय।
हजुर
हामी अब के के दुःख पर्ने बेलामा, यस्तो बिमार भए बेलामा ऊ देउताले पूजा गरेपछि उहाँले हामीले सही गर्नु पाउँछ, सही गर्नुहुन्छ, त्यो हो।
हजुर हजुर।
त्यसो हामी यो योन्छप भन्ने यो
यो चाहिँ उसको होइन बुद्धको, यो गौतम बुद्धको चाहिँ कसको?
बुद्धको, बुद्धको होइन, यो तपाईँले चाहिँ भने हामी भोम्बोको एकजना लामा अनि परे राम्रो भएर अनि जिउ पुरा हरायो र आफै हरायो, आफै बिलेको।
हजुर। आफै आफै विलय भयो।
त्यो जालु फोछी फोछौँ भन्ने धेरै हुन्छ। जालु फोछे भने बिउ र त्यो जिउ र कि कपाल यो नौरो कि नभयो भने जाने जालु फोछे हो।
हजुर
अनि त्यो नौ र कपालहरू अलिअलि छोड्यो भने त्यो जालु फोछे हुन्छ।
हजुर।
फोछे फोछौँमा त्यसो गर्छ। अब त्यो जालु फोछेमा सिसिङ गरेपछि त्यो केही पनि आउँदैन, सबै हराउँछ। त्यसो हराएको चाहिँ उहाँको हो कि, त्यही हो। अनि हामी यो बिहान यो पानीमा योन्छप भन्छ। यो सबभन्दा ठुलो कुरा के हुन्छ भन्दाखेरि यो धर्म गर्दाखेरि कहिले कन्जुस हुनु भएन। यो हामी पानी जति भरेमा हामी कन्जुस हुँदैन होइन। त्यस कारणले यो चाहिँ एकदम ठुलो हो धर्म, सजिलो धर्म एउटा यो हो पूजा गर्ने चाहिँ। त्यस कारणले चाहिँ हामी बिहान जहिले पनि यो मेन्दल हो, मेन्दल यो हामी यो के भन्छ भने हामी संसारीमा संसार कस्तो हुन्छ भने यस्तो हुन्छ भने हामीले अब आएको त हामी के छ भने डोलो थियो नि, एउटा गोलोमा संसार थियो नि, हामी संसार कस्तो हुन्छ यस्तो हुन्छ भनेको।
पूजा यसलाई के भन्छ गुरु? मेन्डल है। हजुर हजुर हजुर
अब स्याल लुम्पे पो झो ड्रामा नि नपाउनु चु भने जस्तो अब आफ्नो आफ्नो ठाउँमा त ठाउँ ठाउँ हुन्छ नि त, देशहरू हो अब प्रदेशहरू हुन्, तर पनि यो यस्तो हुन्छ भने हामी सहजमा कि किताब यस्तो थियो कि त्यसको यो पनि अब एउटा देउताहरूले चाहिँ रेस्पेक्ट गरेर दिएको जस्तो हो।
हजुर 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 हजुर। गुरु ट्याक्क बस्ने अनि त्यसपछि ओ माने पेमे भन्ने होइन गुरु?
हो। हामीले मान पनि पाउँदैन। हामी ओम माटे साले बोनको अलग हो, छुको अलग हो।
पर्दैन बोनको अलग हो।
हामी बोन हो, बुद्धिस्टभित्र धेरै छ।
हजुर हजुर
लगभग अब ओम माने पेमे हो भने चाहिँ एउटै छुट्टै भयो। त्यो साचा काजु निङमा गेलो जोनो सबैले ओम माने पेमे हो भन्छ।
हजुर हजुर
हामी भो मात्र ओम माटे मे साले त भन्छ।
हजुर
तर हामी कोरा घुम्दाखेरि पनि छुट्टै हो। फेरि हामी कसरी घुम्छ भने हामी यस्तो गरेर घुमेर हुन्छ, कोरा जाँदाखेरि यस्तो गरेर, अनि छुले यस्तोबाट घुमेर जान्छ।
हजुर हजुर हजुर।
अब आफ्नै हामी त्यो छ, सोच छ, विचार छ।
यो तपाईँहरूको निकाल्छ नि गुरु एकपटक यो जस्तो एउटा गुरुङ समुदायको छुट्टै हुँदो रहेछ होइन, लामाको छुट्टै हुँदो रहेछ, त्यसपछि तामाङको छुट्टै हुँदो रहेछ क्या। यो कति बेला निकाल्छ कि यो तपाईँहरूको यस्तो राम्रो मेला निकाले हुन्छ यो उतिर?
के को मेला?
हजुर।
यो मेला चाहिँ हामीले चाहिँ के हुन्छ भने अब
जस्तो ठ्याक्कै के त्यो उसको लाखे नाच हुन्छ नि त्यस्तो निकाले हुन्छ कि बौद्धिस्टहरू।
त्यो त सबै को को ठाउँमा जस्तो छ, धेरै जस्तो ठाउँ ठाउँमा फरक छ।
ठाउँ ठाउँमा यता लमजुङ गोर्खातिर हुन्छ त्यो।
मुस्ताङमा के गर्छ, एउटा मेला आउँदाखेरि के गर्छ, यो पुस्तक सबै बोकेर यस्तो घुम्नुपर्छ।
घुम्न हुन्छ ठ्याक्कै एउटा।
एउटा पहाड ठ्याक्कै घुमेर अनि तलबाट छ्याङ रासी अनि चिया जिउको लिएर आएर तिनीहरू छोसिङ गरेर पुरा छो छो गरेर अनि दोप बलेर त्यसो हिँड्ने पनि हुन्छ। कुन कुन ठाउँमा त्यस्तो हुन्छ।
हुँदो रहेछ। खै कुन कुन ठाउँमा मैले देखेको
त्यो मुस्ताङमा चाहिँ धेरै गर्छ, मनाङ मुस्ताङमा धेरै गर्छ, त्यो मनाङमा धेरै गर्छ, मुस्ताङमा धेरै
मनाङमा
मनाङमा
गर्छ।
त्यो गोर्खाले पनि अलिकति सिकेको रहेछ कि त्यहाँ गोर्खामा पनि।
म बसेर हो मनाङ। ऊ के अरे
अब तपाईँको प्रायः जसो माथिल्लो बेल्ट त सबै
हजुर,
यो हो, यो बजाउने ऊ सहित ऊ गर्छ मनाङमा।
बौद्धिस्ट मात्रै छ नि।
यो यसको खोल हो, यसको खोल। अनि यो किताबमा के छ भने हामी यो किताबमा यो रोल्मो भन्छ, रोल्मो भन्छ।
झोरमा यसलाई के भन्छ गुरु? झोरमा के? हजुर रोजमो भन्छ,
तपाईँहरूले झन्डा भन्छ, झन्डा होइन, झन्डा भन्छ जाली भन्छ होला, हामीले रोल्मो भन्छ।
झ्याली भन्छौँ हामी। यसको र उसको ताल ट्याङ ट्याङ मिल्छ, पूजा गर्दाखेरि हो कि।
योले कोयो भन्छ हामीले, यो कोयो, कोयो भन्छ।
हजुर
यो यस्तो फुक्छ,
फुक्छ होइन यो? हजुर
गर्छ,
हो नि, राम्रो काँसको हो नि त यो त।
बजाउँछ।
यो यस्तो हो कि नबजाउनु।
अब बजाउनु होइन, नबजाउनु, नबजाउनु हो, जस्तो गर्छ। अनि यो पुस्तकमा हामी पुरानो पुस्तक पनि छ, नयाँ पुस्तक पनि छ, सबै छ।
यो सबै एकै ताल मिलाएर हान्नुपर्छ कि त्यहाँ पाठ पढ्दै गर्ने, त्यसपछि ताल मिलाउँदै गर्ने हो कि।
यो ल तपाईँहरू के भन्छ, झन्डा भन्छ होला, हामी धौँ भन्छ। योले शङ्ख, शङ्ख, यो धौँ भन्छ हामीले।
शङ्ख सबै होइन, यस्तो हो कि सबै धर्ममा एउटै एउटै हो कि यो सबै धर्ममा प्रयोग, मुस्लिममा प्रयोग हुँदैन, क्रिस्चियनले त यो छुँदै छुँदैन, हिन्दू धर्म र
यो धौँ। हजुर हजुर, यो पुस्तक हो। पुस्तकको भित्र यो पुरानो पुस्तक पनि छ, 400-500 वर्ष अगाडि पुस्तक पनि छ, नयाँ पनि छ, सबै छ। यो जिस यो तपाईँ पुरानो भएको यो पुस्तक छ।
ट्याक्क यस्तो के त्यो बसेको छ नि, एउटा गुरु कहाँ बस्नुहुन्छ, गुरु एउटा यता कता बस्नुहुन्छ होइन, एउटा उहाँ बस्छ, त्यसो सबै लाएर एउटाले पहिले भन्ने, पछि पछि सबैले, अनि त्यसपछि त्यो ताल
एउटा यहाँ बस्छ, एउटा उता बस्छ, लाएर पढ्छ। यो हामी राख्दौँ भन्छ, राख्दौँ, योले राख्दौँ पनि भन्छ, धुङ्छे पनि भन्छ, धुङ्छे, धुङ्छे पनि भन्छ।
कहाँ हजुर त्यो कर्नल जस्तो छ नि होइन यो?
हजुर,
केशव
यो हाम्रो ठुलो मेमे लामा रिम्पोछे बस्ने कोठा यो हो, यो भित्र छ।
हजुर
ड्रेस मिल्छ कि मिल्दैन, ड्रेस पुगेछ कि छैन, होइन?
हजुर चिटिक्क हुनु।
चिटिक्कै हुनु पर्यो। म मेरो बानी यस्तो, म काम गरेपछि म काम चाहिँ म सकेसम्म चाहिँ म काम क्लियर राम्रो गर्छ, मेरो सोच विचार त्यही हो कि त्यस्तो हुन्छ। त्यही भएर अहिले उनीहरूले ल्याइ लाउनु पर्छ, ल्याइ लगाएर फेरि उता लाउनु पर्छ।
यो फिल्टरको लागि राखेको। फिल्टर पढाउनु र घरबाट आएर पढ्नुमा धेरै फरक पर्छ।
धेरै फरक छ।
यहाँ बसेर पढे जस्तो बाहिरको हुँदैन, क्लियर कुरो
हुँदैन, किन भन्दाखेरि तिनी खानापिना पनि हामी यहाँ जस्तो हुँदैन।
मिल्दैन। मिल्दैन।
किनभने हामी यहाँ ताजा ताजा भात दिन्छ, तिनी घरबाट के दिन्छ भने बासी भात बोटेर दिन्छ। अनि हामी यहाँ के दिन्छ, बिहान चिया दिन्छ, खाजा दिन्छ, पछि 9 बजे फेरि खाना दिन्छ।
त्यो फरक पर्छ। हजुर हजुर
गाउँबाट के दिन्छ, बिहान चिया भने नास्तासँगै एउटा बच्चा अब पछि उठ्छ, कसो बोकी पनि हुनसक्छ, हुनसक्छ।
उस्तै पऱ्यो, भोकै आउन सक्छ बच्चा, भोकै पनि आउन सक्छ।
अनि तिनीहरू त्यस्तो फरक छ धेरै।
होस्टेल भनेपछि त यहाँ त एकुरेट हो।
अब अहिले यहाँ बच्चाहरूले ल्याइ लगेछ, हामी यस्तो ल्याइ 5 क्लास अगाडि हुन्छ, यस्तो ल्याइ लगेर राखिदिन्छ।
हजुर हजुर
अनि लुगा चेक गर्नुहुन्छ सरहरूले। या भएछ, खोइ ठिक छ, आऊ सो ए चो चो
कति है बच्चाहरू। यो
गुम्बाको स्कुल हो कि यो?
गुम्बाको यो भयो।
हजुर, गुम्बाको स्कुल यो हो। तर माथि गाउँ बच्चा धेरै नभएर हामीसँग यो गऱ्यो भने फेरि गाउँको के अरे यो मान्छेहरू तल पाउँछ नि त, यहाँ स्कुलमा यहाँ पढाउनु आयो भने फाइदा हुन्छ नि त। त्यस कारणले चाहिँ हामीसँग मोज गरेको हो। अब सकेसम्म उनीसँग पनि गर्नुपर्छ, हामी गाउँको मान्छे हो, राम्रो उनी पनि हामी माया गर्नुपर्छ, हामी पनि उनी माया गर्नुपर्छ।
हजुर
सबैको सबभन्दा ठुलो कुरा मायाको सम्बन्ध राखेर गऱ्यो भने सजिलो हो कि।
हजुर हजुर
अब जस तपाईँहरू हामीले माया गरे, हामी तपाईँहरू माया गरे भने हामी हरेक कुरामा हामी मिल्छ, हामी कुरैमा सहयोग पाउँछ।
हजुर हजुर
जो ठाउँमा होस्, देश होस् होइन, घर होस्, जो ठाउँ होस् होइन, एउटा माया चाहिँ ठुलो कुरा हो कि।
हजुर।
एउटालाई माया भएपछि सबै त्यो कुरा मिल्छ, कुरा बुझ्नुहुन्छ, कुरा सक्नुहुन्छ, म हो ऊ हो भनेर लडेको के गर्ने सबै।
गाइज, हामी चाहिँ बिहानै मर्निङ वाकसँगै परिचयात्मक कार्यक्रम गर्नको लागि यो काईगाउँ नजिक रहेको एउटा गुम्बा छ लामाको, त्यो गुम्बामा आएका थियौँ भने आज चाहिँ मेरो जीवनको पहिलो पटक अथवा मेरो जीवनको फर्स्ट पटक मैले चाहिँ लामाहरूसँग परिचय गरेर नजिकबाट इन्ट्रोडक्सन गरेर अनि उहाँहरूसँगै उहाँको धर्म संस्कृति भित्रका मनमोहक जे रहस्य दृश्यहरू छ ती दृश्यहरूको सम्पूर्ण भिडियो बनाउने अवसर पाएँ भने प्लस अनि चाहिँ यहाँ चाहिँ गुम्बाले जस्तै हिन्दू धर्ममा संस्कृत पढाइ हुन्छ नि एउटा, जस्तै गुरुकुल पाठशाला अथवा संस्कृत पढाइ हुने कुनै घरहरू छन्, त्यस्तै यहाँ चाहिँ लामाजीले आफ्नो चाहिँ विद्यार्थीहरूलाई भित्रै नै पढाउने, 1 देखि 5 क्लाससम्म पढाउने, अनि त्यो भित्रको जुन एउटा अनुशासन हुन्छ, एउटा धर्म संस्कृति हुन्छ, एउटा जुन त्यो रीतिरिवाज हुन्छ त्यो समेत र इमान्दारिता, अनुशासन भनेको के हो, इमान्दारिता भनेको के हो, इमान्दारिताभित्र कस्ता विषयवस्तुहरू पर्दछन्, कस्ता गुणहरू पर्दछन् र अनुशासन कसरी कायम गर्न सकिन्छ जुन भन्ने सिद्धान्तहरूका साथै सम्पूर्ण विषयहरू यहाँभित्र सिकाइँदो रहेछ, पढाइँदो रहेछ होइन। अनि उहाँहरूको भित्रको त्यो धर्म संस्कृतिको एउटा जुन मन्दिर छ लामाहरूको, त्यो मन्दिरमा गएर पनि उहाँहरूसँगै जस लामाजीसँगै उहाँहरूले भनेका कुराहरू पनि मैले यो भिडियोमा तपाईँहरूमाझ पस्किएको छु भने एउटा मान्छेमा राजनीतिक सोचभन्दा पनि एउटा व्यावहारिकता सोच र एउटा अनुशासन विचार भयो भने त्यो मान्छे एकचोटि न एकचोटि अवश्य नै प्रगति गर्छ, जसले गर्दा भोलि बिहान भविष्यमा राम्रो एउटा इमान्दार एउटा होनहार व्यक्ति बन्न सक्छ भन्ने जुन एउटा पाठशाला उहाँहरूबाट मैले पनि सिक्न पाएँ र उहाँहरूले यो लामा जुन विद्यालय छ त्यो विद्यालयमा पढाइ हुने विद्यार्थीहरूलाई पनि उहाँहरूले त्यही कुरा सिकाउनु हुँदो रहेछ भन्ने कुरा मैले उहाँकै मुखबाट सुन्न पाएँ भने यतिखेर हामी त्यो विद्यालयबाट फर्केर अलिकति अगाडि नै आइसकेका छौँ भने जुन उहाँको जुन संस्कृति छ त्यो संस्कृति साँच्चीकै भन्ने हो भने एउटा मान्छेलाई कसरी इमान्दारिता बनाउने, कसरी एउटा सहनशीलता बनाउने र कसरी चाहिँ मान्छेमा एउटा सकारात्मक सोचको विकास गर्ने र मान्छेलाई मान्छे कसरी बनाउने त, मान्छेलाई दानव नभएर मानवता कसरी सिर्जना गर्ने त, मान्छेको विचारमा मानवतालाई कसरी एउटा हामी मान्छे हौँ, हामीले यो कुरा गर्नुहुन्न, चोरी गर्नुहुन्न, झगडा गर्नुहुन्न, लुट्नुहुन्न, कुट्नुहुन्न र फटागिरी जस्ता कामहरू गर्नुहुन्न भन्ने जुन सिद्धान्त छ त्यो सिद्धान्तलाई मान्छेमा कसरी स्थापित गर्ने त भन्ने कुरा उहाँहरूले आफ्नो गुरुकुल जुन विद्यार्थीहरू छन् उहाँहरू विद्यार्थीहरूलाई पनि सिकाउनु हुँदो रहेछ भने हामी चाहिँ अब त्यहाँ चाहिँ यसो परिचयात्मक मात्रै गर्न गएको, सामान्य कुरा सोचेर हामी यसो भेटघाट मात्रै गर्न गएको भने त्यहाँ गइसकेपछि हामीले धेरै कुरा सिक्न पायौँ उहाँहरूबाट भने त्यही धेरै कुरा सिकेका कुराहरूलाई हामीले पनि तपाईँहरूमा सेयर गरेका छौँ भने र उहाँहरूको विचार, उहाँहरूको धारणा र उहाँहरूले जुन आफ्नो विद्यार्थीलाई सिकाउनु पर्ने कुराहरू अन्य जस्तै एउटा अनुशासनका पाटोहरू छन् लगायतका सम्पूर्ण विषयहरू, उहाँको धर्म संस्कृति कस्तो रहेछ, कस्तो खालको धर्म उहाँहरूले मान्नु हुँदो रहेछ र यो धर्ममा के के कुराहरू पर्दो रहेछन् र उहाँहरूको धर्म संस्कृतिमा समेटिने बाजाहरूलाई के के नामले पुकारिँदो रहेछ त, उहाँहरूकै भाषामा हामीले उहाँहरूसँग परिचयका साथसाथै त्यसै गरी उहाँको धर्म संस्कृति र गुरुकुल शिक्षामा पढाइ हुने र लामा विद्यालयमा पढाइ हुने विषयवस्तुहरू सबै कुराहरू हामीले समेट्न यो युट्युब भिडियोमा समेटेका छौँ भने एकदमै राम्रो संस्कृति क्या, एकदमै राम्रो संस्कार र संस्कृति सिकाइँदो रहेछ यहाँ। किनभने एउटा इमान्दारिता भनेको के हो, अनुशासन भनेको के हो, मान्छेमा हुनुपर्ने मानवता भनेको के हो, मान्छे मान्छे बिचको धर्म संस्कृति के हो, त्यो मान्छे बिचको धर्म संस्कृतिलाई कसरी हामीले जोगाउन सक्छौँ र इमान्दारिता कसरी बन्न सक्छौँ र धैर्यता कसरी हामीले कायम गर्न सक्छौँ र अनुशासनलाई हामीले कसरी फलो गर्न सक्छौँ जस्ता किसिमका पढाइ हुँदो रहेछ। जस्तै अब त्यही कुरा सिकाइँदो रहेछ, बिहान हर बिहान साँझ बिहान साँझ बिहान त्यही कुरा सम्बन्धी मात्र ज्ञान गराइँदो रहेछ पहिलो कुरा भने। दोस्रो कुरा जस्तै 1 देखि 5 सम्म पढाइ हुन्छ भने नि, र 1 देखि 5 सम्म पढाइ उहाँहरूकै भाषामा पढाइ हुन्छ, तर साइन्स र देखि लगेर साइन्स म्याथ भन्ने विषयहरू छ, त्यो विषय चाहिँ हाम्रो जुन अल नेपालसँग म्याच खाने विषयहरू पढाइ हुँदो रहेछ। त्यहाँ एउटा इङ्ग्लिस टिचर पनि सर हुनुहुन्थ्यो, उहाँसँग पनि कुरा गरेँ।